कङ्ग्रेचुलेसन, पहिलो खेलमै player of the match हुन सफल हुनुभएको छ।
Thank you so much.
ओभरअल आजको आफ्नो व्यक्तिगत प्रदर्शनलाई कसरी हेर्नुहुन्छ?
अलिक व्यक्तिगत प्रदर्शन हेऱ्यो भने चाहिँ अब अलिकति भएन जस्तो लाग्छ मलाई चाहिँ होइन। अलिक फर्स्ट दिन भएको कारणले गर्दा नि होला, तर जे होस् राम्रै खेल्यौँ सबैजनाले।
यो सुदूरपश्चिम अब तुलनात्मक रूपमा चाहिँ अलिक कमजोर टिम नै मानिन्छ होइन? यो टिम विरुद्ध चाहिँ अब सोझो सेटमा जित्दाखेरि चाहिँ कोचको रणनीति अनुसारको प्रदर्शन भयो या भएन, के लाग्यो?
अलिअलि भएन पनि होइन, अब फर्स्ट दिन भएको कारणले गर्दाखेरि, तर हामीले अपोनेन्टलाई कहिले कमजोर चाहिँ मान्नु हुँदैन। सुदूरपश्चिम टिम पनि राम्रै हो। सो हामीले आफ्नो राम्रो पर्फर्मेन्स गरेरै 3-0 सेट हाल्न सफल भयौँ।
खेलाडीको समीकरण चाहिँ के छ भन्नुहोस् त अहिले न्यू डायमन्डमा लगातार खेलिरहेकै छ कि नयाँ परिवर्तित केही खेलाडीहरू हुनुहुन्छ, के छ?
के के? हाम्रो चाहिँ अब अस्तिको त्यो तिनवटा टुर्नामेन्टमा चाहिँ अब प्रतिभा दिदी आउनुभएको थियो खेल्न। म खेलेको थिइनँ त्यति बेला सेटभित्र। अनि अहिलेकोमा चाहिँ म सेटभित्र खेलिरहेको छु, त्यही हो डिफ्रेन्ट भनेको चाहिँ, नत्र अरू सबै सेम प्लेयरहरू हुन्।
जस्तै दसौँ एनबिए पिएम कप हेर्ने हो भने होइन,
हजुर।
चुनौती चाहिँ कतिको देख्नुहुन्छ भन्नुहोस् त अरू टिममा, जस्तै एभरेस्टमा विदेशी खेलाडी पनि हुनुहुन्छ होइन, कतिको चुनौती छ जस्तो लाग्यो?
हजुर। चुनौती त धेरै छ, किनभने यो ठुलो गेम हो नेपालकै होइन। अब यसमा धेरै चुनौती हुन्छ होइन। अब यसमा ठुलो एउटा अपर्च्युनिटी पनि छ बाहिर देश गएर क्लब लिग खेल्ने। त्यो सो सबैलाई अब जसरी भए पनि जित्ने प्रेसर हुन्छ। सो हामीले चाहिँ अब आफ्नो तर्फबाट राम्रो ट्रेनिङ गरेर हाम्रो बेस्ट दिएर राम्रो गर्नेछौँ भन्ने लाग्छ। र अरू टिमहरू पनि राम्रै हुनुहुन्छ, सबैजना इक्वल्ली हुनुहुन्छ।